आजसम्म भएको हवाई दुर्घटना र मृत्यु भएको 969कै म जिम्मा लिन्छु। सबैको जिम्मा, नैतिक जिम्मेवारी मेरो हो अहिलेसम्म भएको घटनाको।
सौर्य एयरलाइन्सको CRJ jet, यो नेपाली रजिस्ट्रेसन नम्बर 9NAME काठमाडौँबाट स्थानीय समयअनुसार 11 बजेर 11 मिनटमा टेकअफ भएको र टेकअफ हुने बित्तिकै दाहिनेतिर मोडिन गई रनवेको पूर्वतिर रहेको स्थानमा दुर्घटनाग्रस्त हुन पुगेको र अघि यसको बारेमा मान्य मन्त्रीले पनि भन्नुभयो, 18 जना मृत फेला परेको र एकजना पाइलट इन कमान्ड चाहिँ अहिले ट्रिटमेन्टको क्रममा हस्पिटलमा रहनुभएको छ। वायु सेवाको पनि प्राविधिक पछि हामी सबै अनुसन्धानको दायरामा भित्र पर्ने भएको हुनाले अनुसन्धानमा प्रभाव पर्ने विषयहरूमा र यो भएर हो भन्ने अड्कलबाजी अथवा चाहिँ हामीले देखेको फ्याक्टहरू पनि यी सबै यो चाहिँ आयोगको चाहिँ यो कार्यक्षेत्रभित्र पर्ने हुनाले यो दुर्घटनाको विषयमा चाहिँ मैले यो प्राविधिक राय अथवा मेरो आफ्नो धारणा व्यक्त गर्न त्यति उचित देखिन्न।
बिरालोको कुकुर र बिरालोको झगडा कायमै जस्तो पनि देख्छु। अहिले नेपाल एयरलाइन्स इटलीमा के मेन्टेनेन्सको निम्ति गएको छ अरे, पर्मिसन नलिई गयो भन्ने र अथवा पर्मिसन दिएन भन्ने विवादमा पनि त्यो फसिरहेको छ। त्यसैले सबैभन्दा पहिला त तपाईँले आफ्नो टिमलाई पनि अलिकति व्यवस्थित गर्नुपर्छ भन्ने मलाई लागेको छ। म चाहिँ अहिले यो विभिन्न एजेन्डा छ, म चाहिँ एयर सेफ्टीकोमा मात्र केन्द्रित हुन चाहन्छु। किन केन्द्रित हुन चाहन्छु भने मान्छेको ज्यान, ह्युमन लाइफ जस्तो महत्त्वपूर्ण अरू केही हुँदैन। त्यसैले भाँडाका कुरा, अरू कोरिया जाने नजाने कुरामा म केन्द्रित हुँदिनँ। किन एकचोटि होइन, दुईचोटि होइन, 1962 देखि आजको दिनसम्म नेपालमा 72 वटा फेटल एयर क्र्यास भएको छ। 935 जना मरेका छन्। आठवटा इन्टरनेसनल एयरलाइन्स यहाँ क्र्यास भएको छ। धेरै डोमेस्टिक एयरलाइन्स र हेलिकप्टरहरू क्र्यास भएको छ। अहिलेको क्यानको नेतृत्वमा सातवटा एयरलाइन्स क्र्यास भएको छ, सातवटा। अरू देशमा एउटा नेतृत्वको अन्डरमा सातवटा एयर क्र्यास भयो भने परिस्थिति के हुन्थ्यो?
कुनै त्यो यसमा मेरो व्यक्तिगत केही पनि छैन, होइन? तर अस्तिको समितिमा आउँदाखेरि पनि मैले मेरो चाहिँ टिप्पणी छ, यो विषय चाहिँ अलिक व्यक्तिगत भयो भनिराखेको यहाँ संसदमा रेकर्ड होला। आज पनि मेरो सेम छ, मेरो टिप्पणी नै छ, यो अलिक व्यक्तिगत भयो। यो कुरा कसरी म भन्छु भने मैले प्राधिकरणको अविरल उत्तराधिकारी, अविच्छिन्न उत्तराधिकारीको हिसाबले आजसम्म भएको हवाई दुर्घटना र मृत्यु भएको 969कै म जिम्मा लिन्छु। सबैको जिम्मा, नैतिक जिम्मेवारी मेरो हो अहिलेसम्म भएको घटनाको। यो सातवटा जस्तो कुनलाई दुर्घटना भन्ने हो, कुनलाई दुर्घटना नभन्ने हो, यसको डिफाइन छ। हेलिकप्टर क्र्यासलाई दुर्घटना भन्छ कि भन्दैन, अनि यो कसले भनेको मान्ने? जस्तो आज हामीले माने पनि नमाने पनि राज्यद्वारा गठित आयोग भनेको त्यो नै हाम्रो लागि आधिकारिक हो। उसले जसलाई गल्ती देखायो त्यो नै गलत हो। म उदाहरण दिन्छु, जोमसोम फ्लाइट, काठमाडौँ पोखराबाट जोमसोम फ्लाइट भयो, सिभिल एभिएसनको रिक्वायरमेन्ट के छ भने नि बादलभित्र छिर्न पाउनुहुन्न भनेको छ। इन्स्ट्रक्टर पाइलट, सेफ्टी पाइलट, उहाँ पाइलटको ट्रेनिङमा, उहाँको कम्पिटेन्सीमा कुनै पनि कमी छैन, रेगुलेसनमा कमी छैन। भिएफआर फ्लाइटमा बादलमा छिर्न पाउनुहुन्न। अब उहाँ बादलमा छिर्दिनु भयो, अब मैले कहाँबाट जिम्मा लिउँ? त्यस कारण यो तर डिजीको हिसाबले त्यो पनि म जिम्मा लिन्छु, तर व्यक्तिगत कुरा गर्ने हो भने चाहिँ मेरा पनि कुराहरू छन्।
हिजोको दुर्घटना, अब डिजी साहबले एउटा आयोग बनेको छ, म त्यसमा धेरै बोल्दिनँ भनिसकेपछि हिजोको मात्रै घटनालाई हेर्ने कि मूलत यो फङ्सनल सेपरेसन र रेगुलेटरी सेपरेसनको कुरा किन भने यो नेतृत्वसँग जोडिने विषय बनेको छ आजको दिनमा। म केही तथ्याङ्कहरू पनि राख्न चाहन्छु। हाम्रो डिजी साहब नियुक्त पदमा नियुक्त हुनुभएको 2022को फेब्रुअरीमा हो जस्तो लाग्छ। त्यसपछि नेपालमा सातवटा दुर्घटना भयो र चारवटा फेटल, जहाँ चाहिँ मानवीय क्षतिसहितका दुर्घटना भएका छन्, त्यसमाबाट 118 जनाको मृत्यु भएको छ। त्योभन्दा अगाडि comparatively is this the norm? यो साथै यो 2022देखि आजसम्मको 2.5 वर्षको हाराहारीमा भएको दुर्घटना सामान्य हो कि होइन त, साँच्चै यस्तै सधैँ भइरहेको थियो कि राख्दैन त भनेर हेऱ्यो भने 2017देखि 2022सम्म कुनै पनि दुर्घटना भएको, फेटल एक्सिडेन्ट भएको रेकर्ड छैन। 118 जना मृत्यु भएको रेकर्ड हेर्ने हो भने 2010देखि 2020 भनेको एक दशक बिचको नेपाली आकाशमा भएको दुर्घटनामा बल्ल 118 जना मृत्यु भएको छ। तर पछिल्लो 2-2.5 वर्षमा 118 जना मृत्यु भएको छ भनेपछि त्यहाँ केही न केही समस्या छ। हाम्रो एयर सेफ्टी एजेन्सीमा त्यसको नेतृत्वमा समस्या छ भनेर स्पष्टसँग डेटाबाट हेर्न सकिने अवस्था छ। यो पर्टिकुलर एक्सिडेन्टमा के भयो त्यो आयोगले भन्ला, तर किन यति छोटो समयमा पटक पटक दुर्घटना भइरहेका छन् र त्यति धेरै मानिसको ज्यान किन गएको छ भन्ने कुराको लागि त्यसको नैतिक दायित्व कसले लिने त? अल्टिमेटली सरकारले लिनु पर्ला। मानवीय त्रुटि अथवा पाइलटको त्रुटि भन्ने रिपोर्ट आउलान्, त्यो छुट्टै कुरा हुन्थ्यो, पर्टिकुलर एक्सिडेन्टसँग जोडिएला। तर त्यसरी फ्रिक्वेन्सी अफ एक्सिडेन्ट र नम्बर अफ डेथले चाहिँ सिरियसनेस अफ इस्यु र त्यहाँ लिडरसिप क्राइसिस चाहिँ स्पष्ट छ भनेर देखिन्छ। त्यो अर्थमा हामीले मान्य मन्त्रीज्यूले यो विषयमा अत्यन्त गम्भीरतापूर्वक लिनुपर्छ जस्तो लाग्दैछ। यदि हामीले यसलाई अत्यन्त नर्मलाइज गऱ्यौँ होइन, यो टेक्निकली एउटा आयोग बनेको छ, आयोगले रिपोर्ट दिन्छ, सामान्यतया हामीलाई आयोगको रिपोर्टमा पाइलटका गल्ती हुन्छन् भनेर यो एकदम जनमानसले पनि बुझिसकेको कुरामा हामीले धकाल्यौँ भने हामीले एयर सेफ्टीको कन्भर्सेसनमा गफै मात्रै गरेको जस्तो हुन्छ, यसले सुधारको बाटोमा लग्दैन। त्यो अर्थमा मेरो विशेष अनुरोध, अब योतर्फ कसरी काम अगाडि बढाउने त, यसको नेतृत्व, नैतिक जिम्मेवारी, व्यवस्थापनका कुराहरू जस्तै अघि पनि आइसक्यो, आइकाको रिपोर्टमा हामीले हुन त एभरेजभन्दा राम्रो गरिराखेका छौँ भनिराखेका छौँ, तर एभरेजभन्दा कम गरेका विषयहरू पनि छन्। डिजी साहबले 22 आएको छ भन्ने बित्तिकै एक्सिडेन्ट त मैले इन्भेस्टिगेट गर्दिनँ, त्यो मन्त्रालयले गर्छ भनेर भनिहाल्नुहुन्छ, मलाई थाहा छ। तर त्यो इन्भेस्टिगेसन गरेको रिपोर्टले दिएको सुझाव मन्त्रालयले लागू गर्छ कि क्यानले गर्छ त, गरे कि गरेन त, त्यसको जिम्मेवारी कसको हो त? अल्टिमेटली अर्गनाइजेसन म्यानेजमेन्टमा पनि we perform below average आइकाको रिपोर्टमा, त्यसको जिम्मेवारी कसको हो त? त्यो कुराहरूमा चाहिँ हामीले एभरेजमा मात्रै हेर्दाखेरि हाम्रा कतिपय कमजोरीहरू लुकेको देखिन्छ।
निगमसँग जोडिएको कोरिया अनुमतिको विषय, यसमा चाहिँ कस्तो भने हाम्रो सार्वभौमिकता चाहिँ नेपालीहरूको आवश्यकतासँग जोडिने हो कि हाम्रो प्राविधिक कुरासँग जोडिने हो, प्राविधिक पक्षलाई देखाएर अड्काइराख्ने हो। दोस्रो कुरा, हामीले गर्ने प्रयासहरूका सीमितताहरू के के हुन्, यो विषयमा हामीले आइकाउसँग कुरा गऱ्यौँ कि गरेनौँ, त्यो बाहेक अरू सम्बन्धित निकायसँग कुरा गऱ्यौँ कि गरेनौँ। अहिले मैले धेरै डिटेल्समा गइनँ, मन्त्रीज्यूले या यहाँ डिजी साहबले मभन्दा अगाडि बोल्ने मन्त्री मान्यज्यूले पनि भनिसक्नुभयो। तर कुरा केमा अड्किन्छ भने हाम्रो शङ्का के गर्नुपर्ने ठाउँमा हामी पुगिसक्यौँ भने मान्य मन्त्रीज्यू, यो तत्परता नभएको हो कि प्राविधिक तयारी नपुगेको हो भन्ने ठाउँमा हामीले शङ्का गर्नुपर्ने ठाउँमा पुगेका छौँ। नेपालीहरूको कोरियाको उपस्थिति, त्यहाँ कोरियामा भएका नेपालीहरूको जनसङ्ख्याको रेसियो हेर्दा पनि त्यहाँ हामीले जहाज सुचारू गर्नुपर्ने आवश्यकता छ। तर कहिले एमएससीले प्रयास गरेका विषयहरूमा पनि हाम्रो नेपाल सरकारका तर्फबाट या हाम्रो क्यान या निगमका तर्फबाट रेस्पोन्स नहुने, त्यहाँ बिचमा प्राविधिक पटक पटकका समस्याहरू आइराख्ने, समन्वय नहुने, एउटाले पहल कदमी गरेको कुरालाई अर्कोले एक्सेप्टै नगर्ने, परिणाम दिनका लागि सबै एकीकृत गर्न भएर अगाडि बढ्ने कुरामा किन तयार नभएको? क्यानले निगमले एमएससीसँग कोअर्डिनेसन गर्दाखेरि तपाईँहरूको पद चाहिँ कमजोर हुँदैन। तपाईँहरूले प्रयास गरेर परिणाम दिनुभयो भने सबैभन्दा बढी प्रशंसा हामी नै गर्छौँ नि, तर परिणाम नदिने एकले अर्कोलाई दोषारोपण गर्ने कुराले अब चाहिँ भएन। यसमा अब धेरै यसमा चाहिँ यो इपिएसको विषय देखाएर या अडिटको विषय देखाएर मात्रै होइन, समाधानको विकल्पका कुराहरू कहिले पनि प्रस्ताव गर्ने ठाउँमा किन नपुगेको हामी भन्ने चाहिँ आजको मुख्य प्रश्न हो। विकल्पहरूमा छलफल गरेर पहल कदमी गर्दा तपाईँहरूलाई रोकिएका ठाउँमा हामीले सहयोग गर्न पाइयोस् भन्ने अपेक्षा हो हाम्रो।
मान्य शिशिर खनालले के भन्नु भने 17देखि 22सम्म भएन भन्नुभयो। उहाँले बिचको 3 वर्ष उडानै भएन भन्ने कुरो भन्नु भएन, किन कोभिड-19 कारणले गर्दा 3 वर्ष यो देशमा उडानै भएन होइन। 2 18 19देखि 19 20 21 22 होइन, 3 वर्ष त उडानै भएन।
मै 19को सुरुदेखि होइन, मैले नेतृत्व लिँदाखेरि 3 वर्ष लगभग सुतेका जहाजहरू, सुतेका पाइलटहरू, सुतेका प्राविधिक लिएर मैले चाहिँ सिभिल एभिएसनको चाहिँ मैले बिजनेस सुरु गरेको थिएँ। यो कुरा हामीले बिर्सनुहुन्न। यो कोभिड पछाडि कतिवटा दुर्घटना भयो विश्वभरि। 3 वर्षको त्यो बिचको ट्रेनिङ, त्यो 3 वर्ष बिचको त्यो जहाजको मेन्टेनेन्स, मान्छेको मनोदशा, यी सबै कुराहरू विचार गरिदिनुहुन्छ जस्तो लाग्छ मलाई।
बोल्दा तपाईँको त्यो एटिकेट्स पनि देखिनु पर्यो। नाम लिएर तपाईँ यहाँ सम्मानित मान्यजीको फलानुले क्वेसन गर्यो, त्यसले यो तपाईँको त्यो अधिकार छैन, तपाईँ बोल्नै पाउनुहुन्न। म मन्त्रीसँग हिसाब लिने हो। तपाईँ एउटा क्यानको नेतृत्वमा हुँदा तपाईँ जवाबदेही हुनुपर्छ। तपाईँको यो अलिकति मिलेन, मान्यजीको नाम लिएर तपाईँले जवाब दिनुपर्छ, होइन भने
संसदीय अभ्यासको विद्यार्थी नभएको हुनाले त्यो नाम लिनु नपाउने विषय मलाई थाहा भएन, त्यसको लागि म क्षमा प्रार्थी छु।